चाहे जीवनमा हजुरले जतिसुकै पढे तापनि, हजुर जति धनी भए तापनि, जति पैसा कमाए तापनि आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्। यदि हामीहरू पशुपतिनाथ मन्दिरमा गएर रुद्राक्ष चढाउँछौँ, बेलपत्र चढाउँछौँ, एक लोटा जल चढाउँछौँ, दुध चढाउँछौँ, तर घरमा बसेका आमा बाबाको अपमान गर्छौँ भने हजुरको पूजा व्यर्थ हुन्छ। भगवान त्यो पूजालाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हजुरले बरबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि भगवान शङ्करले हजुरको त्यो जललाई स्वीकार गर्नुहुन्न। जीवनमा, संसारमा आमा बाबाको महत्त्व छोराछोरीलाई थाहा हुनुपर्छ। म हजुरलाई निवेदनपूर्वक विशेष अनुरोध निवेदन गर्दछु, किनकि म कसैलाई आदेश दिन्न। छोराछोरीको धर्म आमा बाबाको सेवा सत्कार गर्नु हो। एउटी आमाले आफूले खाई नखाई छोराछोरीलाई पढाउँछिन्। ठुलो पोस्टमा मेरो छोरा पुगोस् भनेर दिन रात मेहनत गरेर। आमाको महत्त्व त हजुर जति बताए पनि कम नै हुन्छ। जब सन्तान साना साना हुन्छन् नि, त्यो समयमा एउटी आमाले आफू भिजेको ओछ्यानमा सुतेर पुरा रातभर जागेर छोराले भिज्यो कि, कहीँ रोएको त छैन, कहीँ पेट दुखेको त छैन, किनकि बालक सानो छ, सानो बालक आफ्नो दुःखलाई बताउन सक्दैन, वर्णन गर्न सक्दैन। तर त्यो भाषालाई पनि सम्झने यदि यो दुनियाँमा कोही छ भने केवल आमा हो। आमाले बालकको मौन शैलीलाई पनि सम्झने गर्दछिन्। त्यसैले यो दुनियाँमा यदि भगवान पछि कोही दोस्रो भगवान हुनुहुन्छ भने बालकको लागि, सन्तानको लागि आमा बाबा नै भगवान हो। यसै कारण सज्जन वृन्द, चाहे जेसुकै होस्, आफ्नो आमा बाबालाई कहिले नै नरुवाउनु, कहिले नै दुःख नदिनुहोस्। रातभर नसुतेर हजुरलाई सुताउने कोसिस गर्दछिन्। आफूले नखाएर पनि बाहिर गएर काम गरेर, कसैको घरमा भाँडा माझेर, कसैको घरमा लुगा धोएर दुई पैसा कमाएर हजुरलाई राम्रो शिक्षा प्रदान गर्ने कोसिस आमाले गरिरहेकी छिन्। त्यस्तै प्रकारले पिताले पनि दिनभरि खेतमा हलो जोतेर आफ्नो सन्तानलाई सही उच्च शिक्षा प्रदान गर्नको लागि रात दिन मेहनत गरेर, काम गरेर, पैसा कमाएर हजुरलाई पढाएका हुन्। र जब बालक ठुला हुन्छन् नि, आमाको महत्त्वलाई बिर्सिन्छन् र ठाउँ ठाउँमा वृद्धाश्रम बनेको छ। जब हामी यो कुरालाई देख्छौँ, दर्शन गर्छौँ, चर्चा गर्छौँ, हृदय विदीर्ण हुन्छ।